नमस्ते, यहाँहरूलाई हार्दिक स्वागत छ मेरो युट्युब च्यानल जीवनको सत्यतामा। आज पनि म एउटा भिडियो लिएर उपस्थित भएको छु। आजको विषय छ सपनामा रुख देखियो भने के फल प्राप्त हुन्छ। सपनामा रुख कस्तो अवस्थामा देखिएको छ त्यस अवस्था अनुसार फल फरक फरक हुन सक्छ। सपनामा हरियो घाँस, हरियो रुख देख्नु शुभ मानिन्छ। ज्योतिषशास्त्र अनुसार विशेष गरी हरियो रङमा बुध ग्रहको प्रभाव परेको हुन्छ। बुद्धि, विवेक, ज्ञान, धन, नयाँ वस्तुको आविष्कार, बोल्ने क्षेत्र, बोल्ने कला इत्यादि बुध ग्रहसँग सम्बन्धित हुन्छ। यसरी हरियो वृक्ष र हरियो घाँस सपनामा देख्नाले केही हदसम्म आर्थिक उन्नति, धन प्राप्त हुने, समाजमा मान सम्मान प्राप्त हुने, जागिरमा पद उन्नति हुने गर्दछ। बोलीमा प्रभाव हुन्छ। भाषण गर्नुपर्ने, प्रवचन दिनुपर्ने, रेडियो, टिभी, भिडियोमा कार्यक्रम प्रस्तुता हुनुहुन्छ भने अथवा बोल्नुपर्ने क्षेत्रमा हुनुहुन्छ भने त्यस क्षेत्रमा सफलता प्राप्त हुने गर्दछ। तर मैले आफैले अनुभव गरे अनुसार यस्तो सपनाले विशेष गरी धन प्राप्त भएको देखेको छु। सपनामा फल लागेको वृक्ष देख्दा विशेष गरी सन्तान सुख, सन्तान प्राप्त हुने गर्दछ। सपनामा हरियो रुख चढ्दै चढ्दै गरेको सपना देखियो भने आउने दिनमा जीवनमा उन्नति प्रगति हुने, रोकिएको कामहरू बन्ने, मनले सोचेको कुरा पुरा हुने, परिवार, इष्टमित्र, साथीभाइ, आफ्नो नातेदार भन्दा धेरै अगाडि बढ्ने हुने गर्दछ। क्यारियरको स्तर, पैसाको स्तर, ज्ञानको स्तर, चेतनाको स्तर सबै बढ्नेछ। जुन क्षेत्रसँग सम्बन्धित हुनुहुन्छ त्यस क्षेत्रमा निकै अगाडि बढ्ने सङ्केत गर्दछ। सपनामा रुखबाट तल झरेको अशुभ मानिन्छ। यसले जीवनको लामो समयसम्म प्रगति रोकिने गर्दछ। समयले जटिल अवस्थामा लगेर पुर्याउने गर्दछ। गरेका कार्यहरू असफल हुने, गरेको व्यवसाय हानि हुने, पतन हुने गर्दछ। साथीभाइ, परिवार, इष्टमित्र, आफन्त, नातेदार बीच कुनै न कुनै रूपमा हेपिएको, दबिएको, तलभन्दा तल परेको जस्तो अनुभव हुने गर्दछ। ज्ञान, धन, क्यारियरको लेभल घट्दै जान्छ। समाजमा मान सम्मान, बोलीको प्रभाव कम हुँदै जान्छ। यो सपना रुखबाट तल झरेको अनुभव म आफैले गरेको पनि छु। कुनै समयमा मेरो सबै चिज थियो, सबै चिज राम्रो थियो, मेरो आफ्नो राम्रो पारिवारिक पृष्ठभूमि थियो। मानव म आकाशमा उडेको पन्छी जस्तो भएको थिएँ। हिजो आज मेरो हातमा कुनै चिज छैन, मेरो सबै चिज भताभुङ्ग भएको छ। परिवारमा, समाजमा, आफन्तको बिचमा, इष्टमित्रको बिचमा हेपिएको, दबिएको, तलभन्दा तल परेको जस्तो अनुभव भएको छ। मानव म आकाशमा उडेको पन्छी अहिले म जमिनमा झरेको जस्तो भएको छु। मेरो पारिवारिक पृष्ठभूमि सबै भताभुङ्ग भएको छ। सपनामा सुकेको पतझड, जलेको रुख अथवा यस्तो रुखमा चढेको देख्नु अशुभ मानिन्छ। यस्तो सपनाले आउने जीवनमा मानसिक शारीरिक कष्ट, आर्थिक हानि, काममा बाधा, अडचन, आपत्ति विपत्ति, परिवारमा झोट झमेला, सङ्कट आउने सङ्केत गर्दछ। गरेको कार्यमा सोचे सफलता नमिल्ने गर्दछ। ठिक यस्तै सपनामा सुकेको, जलेको पतझड रुखलाई ढाल्नको लागि काट्दै गरेको अथवा काटेर ढालिसकेको अथवा यस्तो रुखबाट ओर्लदै गरेको सपना देखिनु शुभ मानिन्छ। यस्तो सपनाले आउने दिनमा हाल चलिरहेको सङ्कट, आर्थिक समस्या, आपत्ति विपत्ति, शारीरिक मानसिक कष्ट इत्यादिबाट मुक्त हुने सङ्केत गर्दछ। सपनामा कुनै रुख ढाल्नको लागि काट्दै गरेको, ढल्दै गरेको, पहिरोले, हावाहुरीले ढाल्दै गरेको देखिनु अथवा ठुलै वृक्ष फेदबाट काटिएको देखिनु एकदम अशुभ सपना मानिन्छ। सपनामा घर नजिकको रुखलाई काटेर ढालिकन त्यसलाई टुक्रा टुक्रा गरिकन गाडीमा लोड गरिकन कतै लग्दै गरेको देखिएमा यसले घर परिवारमा विशेष गरी आफूभन्दा ठुलो सदस्यको मृत्यु अथवा जुठो पर्ने सङ्केत गर्दछ। यस्तो सपनाले कहिलेकाहीँ आफ्नो समाजमा छिमेकमा कुनै सदस्यको मृत्यु भएको देखिएको पनि छ। सपनामा जुन दिशातिर रुख ढलेको छ अथवा त्यसलाई टुक्रा टुक्रा गरी जुन दिशातिर लगिएको छ त्यसै दिशातिर सदस्यको मृत्यु हुने अथवा अन्त्येष्टि हुने गर्दछ। यो मैले नितान्त आफैले अनुभव गरेको सपना हो। सपनामा रुखको माथि माथिको मसिनो हाँगा काट्दै काट्दै गरेको देखेमा यस्तो सपनाले परिवारमा आफूभन्दा मुनिको सदस्य या सन्तानलाई चोटपटक लाग्ने, शारीरिक रूपमा अपाङ्ग हुने, ठुलो शारीरिक मानसिक कष्ट हुने सङ्केत गर्दछ। यो पनि मैले आफैले अनुभव गरेको सपना हो। यसरी सपनामा रुख काटेको ढालेको देख्नु अशुभ मानिन्छ। यसले भविष्यमा शारीरिक मानसिक कष्ट, ठुलै आर्थिक हानि, ठुलै आर्थिक सङ्कट हुने गर्दछ। सपनामा आफूलाई रुखबाट खसेको देख्नु निकै अशुभ मानिन्छ। यसले चोटपटक लाग्ने, आर्थिक हानि हुने, बिरामी भएर मृत्यु हुने सङ्केत गर्दछ। यसरी सपनामा आफैले या अरूले रुख काट्दै काट्दै ढालेको देख्नाले ठुलै आर्थिक हानि हुने गर्दछ। परिवारभित्र कसैको मृत्युको खबर आउने गर्दछ। सपनामा रुखको हाँगा काटेर तल खसालेको देखियो भने परिवारभित्र शोक पर्ने, काममा बाधा अडचन आउने गर्दछ। यसरी यो अशुभ सपना हो। यसरी अघि प्रस्तुत गरिएको सपनाको फल मेरो केही आफ्नो अनुभव, अरू मानिसको अनुभव सपना शास्त्रबाट सङ्कलन गरेर प्रस्तुत गरिएको हो। यसरी सपनाले हामीलाई भविष्यमा हाम्रो जीवनमा घट्ने घटनाको सङ्केत गर्दछ। सपनाले कहिले पनि हामीलाई सिधा अर्थमा सङ्केत गरेको हुँदैन, सधैँ घुमाउरो अर्थमा सङ्केत गरिरहेको हुन्छ। हाम्रो यो भौतिक शरीर अचम्मको छ। सपनामा हामी विपनामा नपुगेको ठाउँमा पुग्न सक्छौँ। विपनामा प्राप्त गर्न नसकेको वस्तु हामी सपनामा प्राप्त गर्न सक्छौँ। जब हामी निद्राबाट बिउजन्छौँ, हामी जहाँ कतै आफ्नो यथार्थमा हुन्छौँ। यसरी कतिपयलाई सपनाको फल मिल्न पनि सक्छ, नमिल्न पनि सक्छ। कतिपयलाई सपनाको फल ठिक उल्टो प्राप्त भएको हुन्छ। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? यदि यो भिडियो मन पर्यो भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। फेरि पनि म कुनै यस्तै भिडियो लिएर उपस्थित हुनेछु। तबसम्मको लागि बिदा दिनु होला। हस्त, नमस्ते, धन्यवाद।